मान्य विष्णु तुमाम्फेज्यू, मञ्चमा आसीन सम्पूर्ण नेताज्यूहरू र अघिल्लो भागमा रहनुभएका जिम्मेवार नेता कार्यकर्ताहरू सबैलाई सेवा र नमस्ते, जय लिम्बुवान भन्न चाहन्छु। नेताज्यूहरूले धेरै कुराहरू राखिसक्नुभयो। म सटिक रूपमा एकदमै मुद्दामा मात्रै केन्द्रित हुन चाहन्छु। हामीसँग थोरै समय छ, धेरै कुराहरू राख्न पर्ने, धेरै वक्ताहरू हुनुहुन्छ, त्यो भएर म अरू धेरै ढिलो नगरिकन सरस्वती कुरा राख्न चाहन्छु। विशेष गरेर पछिल्लो पटक यो देशमा चुनाव पछाडि, विशेष गरेर चुनाव पछाडि नेपाली नागरिकहरूले साह्रै धेरै आशा र विश्वासहरूको साथ अगाडि बढिरहेको स्थितिमा बडो नसोचेको घटनाहरू, नसोचेको अकल्पनीय घटनाहरू यो देशमा घटिरहेको छ। कसैले पनि सोच्न सकेको थिएन यो देशमा माओवादी र एमाले मिल्छ भनेर। चोर र पुलिसको एकता कस्तो हुन्छ? वाम एकता साह्रै धेरैले नपत्याइरहेको थियो, तर भयो यो देशमा वाम एकता। वाम एकताबाट नेपालका नागरिकहरूले साह्रै धेरै परिवर्तनको आशा र विश्वासको साथ अगाडि बढेको थियो। गाउँ गाउँमा, हरेक जिल्लाहरूमा एकताको राम्रो प्रशंसा भयो, मिल्नुपर्छ, एक हुनुपर्छ, साह्रै राम्रो कुरा, राम्रो कुरा भइराखेको छ, विरोध नगर न, विरोध नगर न भनेर हामीलाई भनिराखेका थिए। हामीले भन्यौँ चोर र पुलिसको एकता कस्तो हुन्छ, अलिक सुहाउँदैन होला भनेर हामीले भनिरहेको थियौँ। भयो त्यस्तै। वाम एकता कस्तो अनौठो किसिमको भएछ भने के को लागि एकता गरेको भन्ने कुरा प्रचण्ड जिल्ला पनि थाहा रहेन रहेछ, ओली जिल्ला पनि थाहा रहेन रहेछ। जाँड खानुको लागि एकता गरेको हो कि नागरिकको दुःख र दर्दलाई भुलाएर परिवर्तन र विकासको दिशातिर देशमा लाने भनेर एकता गरेको ओली र प्रचण्डलाई थाहा रहेन रहेछ। चुनावसँगै ठुल्ठुलो हावा कुराहरू ओली र प्रचण्डहरूले बोलेर गए, तर आज तपाईँको बहुमतको सरकार बनिएको यति लामो समयसम्म पनि एउटै किसिमको परिवर्तनको अनुभूति नागरिकहरूले गर्न सकेको छैन। सङ्घीयताको अनुभूति नागरिकहरूले गर्न सकेको छैन। गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, नागरिकले गणतन्त्रको अनुभूति गर्न सकेको छैन। बरु महसुस गरिरहेको छ नागरिकहरूले राणाकालीन शासनमा छौँ कि हामी पञ्चायतकालीन शासनमा छौँ भनेर। उपेन्द्र यादवलाई कालो झन्डा देखाउँदा एउटा यादव मरिसक्यो। उपेन्द्र यादवलाई कालो झन्डा देखाउँदा, सरकार पक्ष राजनैतिक दलका नेतालाई कालो झन्डा देखाउँदा कस्टडीभित्र मान्छे मारिन्छ। यो राणा शासन हो कि गणतन्त्र हो, हामीले बुझ्न सकिरहेको छैनौँ। नागरिकहरूले बुझ्नु भएको छ, नेता कार्यकर्ताहरूले बुझ्नु भएको छ। यस्ता नबुझिएका थुप्रै कुराहरूको विषयमा आज तपाईँहरूको अगाडि यो राज्य सत्ताको खबरदारीको लागि हामी यहाँनिर भेला भएको छौँ। यहाँ थुप्रैचोटि प्रचण्डहरू आएको छन्, यहाँ थुप्रैचोटि एमालेका साथीहरू पहिचानका हुङ्कार रच्दै भाषण गरेको छ, होइन? छ नि। तर आज यो देशमा केही राजनैतिक दलहरू सत्तामा छन् जो पहिचानका कुरा गर्थे, माओवादीहरू, एमालेहरू। हामी सडकमा छौँ, सडकमा पनि पहिचानको कुरा उठिरहेको छ। सरकारमा रहेका राजनैतिक दलहरू पनि पहिचानवादी दल भनेपछि पहिचानको नामाकरण गर्न कसले यहाँ रोकिरहेको छ? नागरिकहरूले अब बुझ्नु जरुरी छ।
नागरिकहरूले बुझ्न जरुरी छ, यहाँ नाटक भइरहेको छ कि यहाँ सही सत्य ढङ्गबाट राजनीतिक मुद्दाहरूलाई, इस्युहरूलाई अगाडि बढाउन खोजिएको छ। हाम्रो मौसम चाहिँ यही 5 तर्फदेखि जितेर जानुभयो। दुई चारवटा सभामा उहाँको म हेर्दैछु, कुराहरू सुन्दैछु। साथी हो, भुइँको टिप्नु खोज्दा गोजीमा भएको पनि झर्छ भनेर बारम्बार आदिवासी समुदायलाई धम्काइरहनु भएको छ। मान्य अर्थमन्त्रीज्यूले यो के भन्नु खोज्नु भएको? कसको गोजीमा चाहिँ अधिकार आएको छ? आदिवासीको? शोषित उत्पीडित जातिहरूको गोजीमा अधिकार छ अहिले। त्यो गोजी पनि तपाईँहरूकै हो, हाम्रो गोजीमा त छैन अधिकार। कता हामी भुइँको टिप्नु? तपाईँहरूकै गोजीमा, तपाईँहरूकै दराजमा छ अधिकार। तपाईँहरूले काल कोठरीमा थुनेर राख्नु भएको छ। अनि फेरि नागरिकलाई जिन्दाबाद र मुर्दाबादको नाराहरू लाउँदाखेरि, कालो झन्डाहरू देखाउँदाखेरि धम्क्याउने, यस्ता कुरा चल्दैन, यस्ता कुरा चल्दैन ओली सरकार। हामीले बारम्बार खबरदारी गरिरहेको छौँ। हामीले प्रदेश सभाको अगाडि गएर पटक पटक खबरदारी धरना सभाहरूमा हामीले भनेको छौँ, अब तिम्रो छलकपटको राजनीति अन्त्य भइसकेको छ। अब हामी चुप लागेर बस्दैनौँ। हामीले क्लियर भनिसकेका छौँ, तिम्रो संविधान घोषणा गरेको दिन, तिम्रो संविधान घोषणा गरेकै दिन त्यो संविधान हामीले जलाएर यो संविधान अपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। र आज पनि हामीले त्यही मुद्दा उठाइरहेको छौँ। धारा 274 ले यहाँका शोषित उत्पीडित नागरिकहरूको पक्षमा केही पनि कामै गर्न दिँदैन। सुँगुरलाई भ्यासेक्टोमी गरेर, सुँगुरलाई चाहिँ तपाईँको भ्यासेक्टोमी गरेर यो अपरेसन गरिसकेपछि बच्चा जन्मिन्छ भनेर सपना पाल्नु के गलत होइन? धारा 274 ले के भनेको छ? यहाँनिर लिम्बुवान बनाउनको लागि, यहाँ खम्बुवान बनाउनको लागि, पहिचानमा आधारित राज्यहरू बनाउनको लागि सातैवटा प्रान्तको दुई तिहाई मत र केन्द्रीय सरकारको दुई तिहाई मतले मात्रै मिल्छ भनेर भन्छ। बच्चा जन्मिने छिमेकीकोमा अनि नौरनमा के अरे नाम राख्नुपर्ने चाहिँ अर्को छिमेकीलाई सोध्नुपर्ने, यो कस्तो नाटक, यो कस्तो सिद्धान्त हो? अरे बाप, म अचम्म लागिरहेको छ। यो देशको परिवर्तनको लागि, यो देशमा सङ्घीयता र पहिचानको लागि एक दशकभन्दा लामो समयदेखि सडक आन्दोलनमा रहिरहेको राजनैतिक दल सङ्घीय लिम्बुवान मञ्चलाई एक शब्द नसोध्ने, हाम्रो पनि के अरे तपाईँको संसद छ, एक शब्द नसोध्ने अनि कोशी बनाउने कि सगरमाथा बनाउने भनेर गुनगुन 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 गुन षड्यन्त्र बन्ने। यो षड्यन्त्र हामीले राम्ररी बुझिसकेको छौँ साथी। त्यही भएर हामीले पटक पटक खबरदारी गरिरहेको छौँ। हामीले भनिरहेको छौँ, तिमीले यहाँ किराँत र लिम्बुवानको नाममा, तिमीले कोशी र सगरमाथाको नाममा यहाँ मिलेर बसेको जातीय समुदायहरूलाई जो भड्काउन खोजिरहेको छौ, फुटाउन खोजिरहेको छौ, यो राम्ररी बुझिराखेको छौँ हामीले। खबरदार भन्न चाहन्छौँ हामी। हामी देशको सारा नागरिकहरू, उत्पीडित समुदायहरू, जबसम्म यो देशमा 10+1 प्रान्त बन्दैन तबसम्म निरन्तर मिलेर एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ। र मित्रहरू, यो असोज 3 गते नेपालको संविधान घोषणा, उहाँहरूले भनेको नेपालको संविधान घोषणा भएको दिन हामीले कालो दिनको रूपमा त्यतिखेरै पनि घोषणा गरेको थियौँ। र यो असोज 3 गते इटरीमा विशाल जनसहभागिताको साथ हामीले कालो झन्डा देखाउँदै कालो दिनको रूपमा मनाउने निर्णय गरेको छौँ। विभिन्न जिल्लाहरूबाट भेला भएर त्यो एकदमै ठुलो विशाल कालो झन्डा प्रदर्शन गर्ने कार्यक्रम रहन्छ। त्यसमा स्वाभाविक रूपले राज्य पक्षले दमनको नीति त ल्याउँछ, तर हामी रोकिनेवाला छैनौँ। नेतृत्वहरू अगाडि बढेर हदैसम्मको रणनीति पेश गरेर अगाडि सशक्त गरी त्यो आन्दोलनलाई अगाडि बढाउने र गोली बारुद टाउको फुट्छ यस्ता कुनै कुरासँग पनि प्रवाह नगरिकन अब हाम्रो आन्दोलन सशक्त अगाडि बढ्नेछ र सबैले यो आन्दोलनलाई सशक्त ढङ्गबाट साथ र सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाको साथ म बिदा हुन चाहन्छु। सेवा र जय नेपाल।
धन्यवाद छ महत्त्वपूर्ण भनाइको निम्ति।